अहिले जुन हाम्रो सामाजिक सञ्जाल एकदमै छाडापन भएको छ र यो कुन कुरालाई विश्वास गर्ने, कुन कुरालाई विश्वास नगर्ने भन्ने कुराहरू अलिकति पत्याउनको लागि पनि गाह्रो पर्छ। अहिले जुन हाम्रो चेलीले यो एउटा बलात्कारीको जस्तो आरोप लगाउनु भएको छ, यो कुरा सत्य हो कि झुटो हो कि त्यो हामीलाई थाहा भएन, होइन? तर उहाँले यदि त्यस्तो भएकै हो भने कमसेकम एक दिन बोल्न सक्नु भएन, दुई दिन बोल्न सक्नु भएन, यो एक एक वर्षसम्म किन बोल्न चाहनु भएन उहाँ? तर यो एक वर्ष पछाडि चाहिँ उहाँले किन बोल्नु भइरहेछ? यो हाम्रो कलाकार बलेलाई फसाउने जुक्ति हो कि कसैको भनाइमा चाहिँ उहाँलाई अब फसाइराखेको छ कि, यो कुराहरू चाहिँ अब सरकारले छानबिन गरोस् भन्ने हाम्रो इच्छा हो र सबै।
बलात्कार केसमा नेपाल प्रहरीले कति चाँडो एक्सन लियो, ल हेर्नुहोस् त साथीहरू। अहिले चाहिँ हास्य कलाकार सागर लम्साल बले चाहिँ काठमाडौँ बुढानीलकण्ठबाट पक्राउ परेका छन्। हिजो मात्र उनलाई चाहिँ अमेरिकाबाट एकजना युवतीले सामाजिक सञ्जालबाटै आफूलाई बलात्कार गरेको भनेर आरोप लगाएकी थिइन् र त्यो पछाडि संसारभरिबाट उनलाई चाहिँ सागर लम्साललाई आरोपितको रूपबाट चाहिँ यो समाचार फैलिएको थियो र मानिसहरूले पोस्ट गर्ने, एकअर्का बिचमा सेयर गर्ने, प्रहरीलाई चाहिँ एरेस्ट गर्नु पर्यो भनेर दबाब दिने त्यो काम भइरहेको थियो। र यसै बिचमा चाहिँ अमेरिकाबाट लेडी जो चाहिँ पीडित भिक्टिम बनेकी भनेकी महिला थिइन्, उनले चाहिँ नेपाल प्रहरीलाई मौखिक निवेदन दिएको आधारबाट र चाहिँ जुन आफ्नो केही प्रमाणहरू पठाइदिएको कारणबाट नेपाल प्रहरीले चाहिँ तत्काललाई सागर लम्साललाई बाहिर भाग्न, कतै प्रमाण मेट्न नपाउन् भन्ने उद्देश्यबाट चाहिँ तुरुन्तै पक्राउ गरेर नियन्त्रणमा लिएको भनेर चाहिँ अहिले काठमाडौँका एसएसपी रमेश थापाले विभिन्न मिडियाहरूलाई बताउनु भएको कुरा बाहिर आएको छ। अब अहिले एकतर्फी रूपबाट आएको प्रमाण र भनाइहरू हेर्दाखेरि चाहिँ ती अमेरिकामा रहेकी महिला पीडित भएको देखिएको छ। अब सागर लम्साललाई पनि प्रहरीले अरेस्ट गरिसकेको छ र उनीबाट पनि प्रमाणहरू लिनेछ, बयानहरू लिनेछ। यदि उनी अपराधी दोषी छैनन् भने पक्कै पनि छोड्ला पनि र।